म चाहिँ योगराज नाइन भ्लगमा कुक गर्दैछु।
Highlight.
अहिले ठ्याक्कै अन्डा जस्तै भयो त, नफुटेको अन्डा जस्तै उता।
त्यो अन्डालाई चाहिँ नदेखाउनु अब त्यो पुग्यो।
त्यो तिम्रो अन्डा हो यो? कहाँ तिम्रो अन्डा त?
अन्डा चाहिँ यस्तो भइसक्यो हेर्नु होइन, धेरै चलाएँ के उता
यो कुखुरीको अन्डा पो त, उसको अन्डा पो अरे कति न।
भ्लगको
मेरो ढङ्ग छैन साथीहरू, मेरो जति ढङ्ग कसको छ? अहिले म उड्ने प्लेन बनाइदिन सक्छु।
Yograi 9 Vlog.
Hello साथीहरू, नमस्ते अनि स्वागत छ योगराज 9 भ्लग युट्युब च्यानलको तर्फबाट। अनि बिजोग रमाइलो भइरहेछ मेरो त, कतै अब भिडियो कन्टेन्ट बनाउन हिँड्न सकिरहेको छैन। अनि त्यस कारणले यतिकै बसी बसेको छ कोठैतिर, अनि बिजोग छ। अब यतैतिर कोठैतिर छु, अनि खुट्टा अझै पनि पुरै ठिक भइसकेको छैन, त्यही भएर अनि अब यस्तै हो। अनि यतातिर हाम्रो उषा राईले चाहिँ पुरै तरकारी काट्दै हुनुहुन्छ। हिजोदेखि हाम्रो खतरा हल्ला गऱ्यो कि। अनि अब हामी चाहिँ यो ठ्याक्क लोकल सागी यो रौतातिरको हो क्या अरे, यसलाई पकाएर खानुपर्ने हुन्छ। अनि हाम्रो म्यामले चाहिँ पकाउनुहुन्छ मजाले सागी, मिठो पकाउनुहुन्छ उहाँले। अनि त्यही भएर अब यो एकछिन पकाएर खाने। अहिले दाल चाहिँ मैले पकाएको थिएँ, अलिक मजाले पाकेन छ क्यारे, अनि फेरि यता बसिरहेको छ। अनि यता खाना,
Yograi 9 Vlog.
अनि साग काटिसक्नु भएछ उहाँले चाहिँ। के हो तिमीले देखाउनु नआउने हो र?
नदेखाउनु, त्यस्तो देखाउँदैन। जे पाए त्यही नभन्नु न, घरको मान्छेले।
थोरै सुन्तला छ, यो त दुई तिनवटा मात्रै हो क्या अरे। कस्तो छ सुन्तला साथीहरू? गुलियो गुलियो छ त। तपाईँले चाख्दै हुनुहुन्छ, मैले चाख्दैछु। अनि यो चाहिँ किबी छ, यो रौतातिरको किबी होला सायद। किबी चाहिँ अलिक काँचो काँचो रहेछ, मजाले पाकेको छैन।
म चाहिँ योगराज नाइन भ्लगमा कुक गर्दैछु। हामी चाहिँ साग पकाउने बेलामा भ्लग बनाउने भनेर, भिडियो बनाउने भनेर भन्नुभएको अरे, तर साग पाक्न लाग्दाखेरि भिडियो आउनु भएको थिएन अरे।
होइन कि मैले त अघिदेखि भिडियो बनाउनु सुरु गरेको त भिडियो त अनै नभएको अन नभएको त घरिघरि यस्तै हुन्छ कि मेरो क्यामेरामा त्यो अलिक धेरै भिडियो भएर के भएर
हामी चाहिँ रायोको साग पकाउँदा चाहिँ केही पनि नलाइकन पकाउँछौँ, तेल लाएर,
पाकिसक्दा चाहिँ मेरो भिडियो हुने रहेछ।
मेथी लाएर।
अघि मेथी त्यो के भन्छ अरे, त्यो भुटुन लगाएको खिचेको त्यो त छैन, आएन छ। खतम।
के बोले भाइ?
अन्त पनि अहिले त यति भइसकेपछि त अघि काटेको यस्तो राम्रो भएछ है साग।
साग हेर्नु है, साग यस्तो मिठो हुन्छ साग।
अर्ग्यानिक साग हो नि यो फेरि एकदम।
खाँदा खाँदा म त वाक्क भइसकेँ, तर
के खाएर साग?
साग खाँदा खाँदा वाक्क भइसकेँ। तपाईँहरूलाई साग कतिको मिठो लाग्छ?
तर मलाई चाहिँ सागले कहिले पनि मात्दैन, साग चाहिँ जहिले पनि मलाई मिठो लाग्छ है। यता हुँदै अब खतरा साग पाक्दैछ हाम्रो चाहिँ। यो चाहिँ सायद रौतातिरैबाट झरेको साग होला। बबाई साग पाक्दैछ यतातिर। अनि हाम्रो यतातिर चाहिँ नुन भुटुन मसला सक्दैछ। यो नुन चाहिँ प्लास्टिकमै राखिराखेर छ अहिलेसम्म। अनि यो चाहिँ हाम्रो म्यामले खाने अचार सकिसक्यो, एक्लै खान्छ, हामीलाई दिँदैन पनि हो, कस्तो लोभी छ भने नि।
मलाई कहाँ दिनु आउने?
यो चाहिँ हामीलाई नदी नदी एक्लै खान्छ। यो चाहिँ त्यो मुलाको अचार हो क्या अरे। अनि हाम्रो यहाँ तरकारी पाक्दैछ। अनि टमाटर पनि लाउने कि नलाउने त? सादा जीवन उच्च विचार हो। ल हाम्रो यो साग पाक्न लाग्यो अब। ल साथीहरू, अब साग पाकेपछि अनि त्यसपछि साग भात दाल चाहिँ हामीले चाहिँ मजाले खान्छौँ होला सायद अब। तर आज खासै भोक लागिरहेको छैन, अहिले दिउँसो के के खाँदा जस्तो खाइयो। ल हामीले चाहिँ अन्डा पकाउनु लागेको। अब यो हामी त जस्तो पनि खाइहाल्थ्यौँ, हाम्रो राजालाई चाहिँ यो अन्डा चाहिन्छ कि।
अन्डा पकाउने हात हेर्नु यस्तो राम्रो।
हात हेर्नु, यहाँ बुढी मान्छेको जस्तो।
खतरा हात हो खै कसको,
खासै उमेर त त्यत्रो त भएको छैन, तर मेरो बुढी मान्छेको जस्तै हात छ।
खै देखाउनु त।
त्यस्तो देखाउनु हुँदैन।
यो देखाउ न, हामी न खोला नाला सबै छ यहाँ त, खोला नाला। यो पहिले नै कि सिकारै लागेको थिएन यो मान्छेले त,
कस्तो सिकार भन्नुभएको,
कस्तो सिकार नलागेको के।
के बिर्सिन्छ घरि, के बिर्सिन्छ।
उहाँलाई चाहिँ पहिलेदेखि नै सिकार नलागेको, हामीलाई चाहिँ लागिरहेको थियो सिकार लागेर कस्तो। अनि उहाँलाई चाहिँ सिकार नलागेर खै के भएको, दुली न दुली।
Yograi 9 Vlog.
त्यो एकचोटि त घुँडा काटेर त झन् साह्रो के दाउरा काट्नु गएको थियो, घुँडै काटिदिएको थियो।
अन्डा पकाउने रेसिपी हेर्नु है, त्यो होइन, केही नलाउने, तेल मात्रै लाउने, खालि नुन लाउने। तेल लगाइसकेको देख्नुभयो होइन,
नुन लगाइसकेको, अनि त्यसपछि यहाँ मेथी पड्काएको थोरै तावामा, अनि त्यो के मसला लगाएको।
मेथी लाउने, मेथी लाउने, मसला लगाए जस्तो गरेको, तर केही नलाउनु पनि हुन्छ।
तर जस खानेकुरा बनाउनु चाहिँ अल्छ्याउनु हुन्न हाम्रो म्याडम, एकदम मिठो बनाएर खुवाउनुहुन्छ। गरिसक्यो यतातिर पुरा जस्तो भइसक्यो त। अहिले ठ्याक्कै अन्डा जस्तै भयो त, नफुटेको अन्डा जस्तै उता त
हो, यस्तो खतरा मसँग यस्तो खतरा ट्यालेन्ट छ नि त नि।
खतरा ट्यालेन्ट हो नि त हौ। त्यस
मसँग यस्तो खतरा ट्यालेन्ट छ, तपाईँहरूलाई पनि मिठो मिठो खानेकुरा खानु मनपर्छ भने मेरो घरमा आउनु,
आउनै पाहुना भएर
पाहुना भएर आउनु है।
त्यसरी त मैले बिहे गरेर ल्याएको त, यस्तो मिठो मिठो खानेकुरा बनाउने भएर।
त्यस्तो चाहिँ नभन्नु, तर मलाई केही पनि गर्नु आउँदैन, त्यतिकै भनिदिएको है।
यता हाम्रो साग चाहिँ तयार भइछ। यो चाहिँ मैले उ गरेको छु कि ग्यास सानो बनाइदिएको छु, अनि अलिक डढेको डढेको बास्ना आइरहेछ, मिठो हुन्छ।
साग चाहिँ ढङ्ग चाहिँ केहीको छैन होइन, कसो गर्दा त्यो भिडियो बनाउनु के कसले सिकाएको हो म केही थाहा पाउँदैन। ढङ्ग चाहिँ केहीको।
ल मेरो ढङ्ग त साथीहरू, मेरो जति ढङ्ग कस्तो छ अहिले म प्लेन बनाइदिनु सक्छु।
के बोले? के जथाभावी बोले?
त्यसै फुर्ती लाउँदा के अरे, फुर्ती लग्ता आयो कि लाग्ता आयो अरे, त्यसै फुर्ती लगाइदिन्छ।
मेरो अन्डालाई चाहिँ नदेखाउनु अब त्यति।
त्यो तिम्रो अन्डा हो, कहाँ तिम्रो अन्डा त?
अन्डा चाहिँ यस्तो भइसक्यो हेर्नु होइन, धेरै चलाएँ के उता
यो कुखुरीको अन्डा पो त, उसको अन्डा पो अरे कति न।
भ्लगको भिडले गर्दाखेरि। खासमा यस्तो हुँदैन नि होइन, राम्रो हुन्छ नि सलक्क परेको।
ठिक छ त,
तपाईँहरूलाई चाहिँ तर यो पनि मिठै हुन्छ, तर अलिक धेरै तेल भयो।
खतरा पाकिरहेको तावामा। अब यो पाकिन लागिसकेको छ। यो पाकेपछि नि हामी यो कुकर सुकर खोलेर यता प्लाक्लु खाइहाल्छौँ। प्लाक्लु त खान्छ त,
तपाईँहरूलाई थाहा छ प्लाकप्लुकको भाषा?
प्लाक्लुको भाग थाहा छैन यसो यो के यसरी माम टिप्ने गम टिप गम खाने भनेको नि त, त्यति पनि बुझ्नुहुन्न भनेर त
बुझ्नु हुँदैन भने सिक्नु आउनु।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ढङ्ग त सचै छैन। दाल पकाएको काँच काँचै पकाएछु, अहिले पाकिँदैन दाल।
त्यही पनि पनेन, के भएको के भएको। दाल सुरुमै कस्तो कतल पटाइदिएर ग्यास,
दाल पनेल त खाने हो त।
तर ठिकै छ है।
ए खतरा मासुको दाल पो हो त,
खतरा खतरा
चिप्लो हुन्छ भात त्यसै प्ल्यात्तै भित्र लगाइदिइहाल्छ। खतरा दाल भएछ।
बेसार त आएको लगाएको, तर खै के भएको।
यता अन्डा पनि पाकिसक्यो अब चाहिँ।
खाना अनबक्सिङ गर्दैछु है, खाना अनबक्सिङ गर्दैछु
ल खाना अनबक्सिङ।
भयो।
तर राजा कता गयो?
यो सर आऊ।
हाम्रो खाना यत्रो पाकिसक्यो यहाँनिर। अनि यतातिर अन्डा पाक्यो, यता दाल पाक्यो, उता साग पाक्यो। हो भन्ने त डोनाको ऊ है के जति थिएको। र हामीले खानासाना पनि पसिसक्यो। मैले चाहिँ होइन, हाम्रो म्याडमले। म चाहिँ बसेर भिडियो बनाइरहेको।
टाउको मात्रै गर्ने मेरो भिडियो बनाउनु भयो।
अहिले म बिराम भएकोले कम्ती सुख छ मलाई।
छ्या, बिरामी नै नहुँदा पनि लुई आएर भात पकाएर दिँदैछ होइन है। लाज होला नि आजसम्म।
केही गरेको छैन अहिले त मैले त। यसो घरिघरि जुठोबाट गर्न सघाउनु जान्थेँ, साथी जान्थेँ, अहिले त पनि जानु छोडेको छु।
जुठो भाँडा चाहिँ गर्नुहुन्छ सँगसँगै गएर, अरू चाहिँ केही गर्नु हुँदैन। तपाईँहरू कस्तो कस्तो हुनुहुन्छ हौ? योगराज नारायण भ्लग हेर्ने साथीहरू चाहिँ कस्तो कस्तो हुनुहुन्छ एकचोटि कमेन्ट गर्नु।
यस्तो नि त, म माथि बस्दा अब सबै एक्लै गर्नुपर्छ, त्यही भएर चाहिँ अनि यहाँ आएर चाहिँ अनि आराम लिनु पऱ्यो नि त।
कहिलेकाहीँ बनाएर दिन्छु भन्नुपर्छ नि त। खै कहिलेकाहीँ यस्तो म खतरा रेसिपी सिकेर आएको बनाएँ, म पनि बनाइदिन्छु भन्नुपर्छ होइन? तपाईँहरू पनि घरिघरि बनाएर दिने गर्नु घरमा।
आमामा साथीहरू, म त यस्तो छु नि, म कति धेरै कामदारी छु, जाँगरिलो छु। माथि त कुरा नगरौँ त्यस्तो नगरौँ होला। दाल पकायो भने दाल मात्रै हो, तरकारी भयो भने तरकारी मात्रै, अनि त्यस्तै हो। अनि अब यहाँ त्यस्तो पकाएर दिँदा फेरि उहाँहरूलाई नमन पर्ला,
लु भयो, लु भयो, धेर भइसक्यो। यो चाहिँ कट गरिहाल्नु भिडियो। यो चाहिँ मलाई खासै मिठो लागेन।
अनि त्यही भएर पनि पकाएर दिँदिनको, मन पो दुखाउँदैछ त हौ यहाँ त।
यो सन, ए यो सन,
ल साथीहरू, अब यहाँ चाहिँ एकदम तयारी भइसक्यो है। अब
यहाँ चाहिँ अचार र तरकारी छ है।
अघि बिहानको भयो त यता
कता गयो क्यापरा? क्यापरा कता गयो क्यापरा?
खतरा तरकारी छ, तरकारी अचार। ल अब यहाँनिर हामीलाई दिने भनेको यो अचार हो, अनि उहाँले खाने भनेको बट्टाको अचार हो। यो
म त खाने नखाने आज तपाईँको पनि खानु पर्यो अलिकति।
म जुठो खाँदिनँ नि त, कसैको जुठो खान छोडेको।
अलिक काम्नुहुन्छ
बाबु
यो खाना टाँसेको क्या,
खतरा भयो दाल।
त्यस्तो मिठो हुन्छ। बिहानसम्मलाई डल्ला पर्दैन। त्यो पनि यो दाल अहिले त्यसै कोही खाने होइन, बेकारमा। अहिले कुटा खान्छ है,
ल अब हाम्रो यहाँ खाना तयार भइसक्यो साथीहरू। यो त दाल छ यहाँ।
उसलाई त नदेखाए पनि हुन्छ है। किसनलाई त
अब चाहिँ यतातिर हाम्रो खाना तयार भइसकेको छ। गम के गम, दाल साग अचार बिचार अन्डा सन्डा खोर्सानी सबै
दाल नलाउने पुग्यो, लगाइदिउँ, लगाइदिउँ।
खतरा मिठो रहेछ हौ। पकाएको कसले त उसले हो नि त।
अनुहार देखिएछ?
अनुहार खतरा।
कहाँ?
ल अब हामी चाहिँ खप्पा खै पहिले अलि भात सेलाउँछ, त्यही भएर अब हामी चाहिँ भिडियो नगरेर खाने फर्ममा खमी। खाना चाहिँ साँच्चै साथीहरू रियल टेस्टी भयो, स्वादिलो, खाइसक्नु लाग्दैन कि त्यही भइसकेको छ खाना त। कस्तो लागिरहेको छ खाना? मिठो छ? अलिक दाल कम भएछ नि त, दाल लाउनुपर्छ धेरै।
नै।
किन सागसँग खाऊँ के खाऊँ अब?
यस्तै मनपर्छ।